नमस्कार, प्रमोद प्रतीक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यहाँहरू माझमा आज एउटा रमाइलो भिडियो लिएर उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। साथै भिडियो यहाँलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरी यस्तै रमाइला भिडियोहरू हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला।
इतना हँसिलो अनुहार छ उहाँको। राति घरमा गएर बुढीले तर्सिने। लाग्छ कि बुढीलाई पनि कहिलेकाहीँ सिंहो हड्डी कालो मसान आए जस्तो। गाउँको नाम पनि कति राम्रो छ, राई गाउँ। जुन गाउँमा राई भन्दा थाई धेरै हेर्न पाइन्छ। किनभने केटा र केटी मान्छे भनेको बत्ती र बिजुली जस्तै हो। जब मोबाइल चार्ज गरेपछि हरे 1 घन्टामै चार्ज हुन्छ। मोबाइलको चाहिँ चार्ज गर्न 1 घन्टा लाग्छ, तर मान्छेको चार्ज गर्न 5 मिनट लाग्छ। हजारौँ केटीलाई घुमाउनुहोस्, हजारौँ केटीलाई मोबाइल किनिदिनुहोस्, हजारौँ केटी स्कुटी किनिदिनुहोस्, रिचार्ज गरिदिनुहोस्, तर भित्रदेखि माया श्रीमतीलाई मात्रै गर्नुहोस्, त्यो पनि आफ्नो होइन अर्काको। कोही काम गर्नु। पहिला पहिलाको चेलीबेटीहरू स्कुल जाँदाखेरि सबको टाक टिमिट हुन्थ्यो, कसैले केही देख्ला कि देख्ला कि भन्ने इज्जत जाला भन्ने डर हुन्थ्यो। अहिलेका चेलीबेटीहरूको त पुरै वाङ्गै हुन्छ, ला कसैले नहेर्ने हो कि भन्ने टेन्सन पो हुन्छ उनीहरूलाई।
देशको लागि प्लिज फलो the गाउँ।
सक्यो। ए बहिनी, हात तल। ए काटेको के गर्ने? अहिले म दाँत हान्नु खान्छु। यहाँ पाल्नुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, काका तथा गर्लफ्रेन्ड तथा बोयफ्रेन्डहरू र यही मेलामा आएको बेला चान्स पार्न आएका बोकाहरू र राति पनि अँध्यारोमा क्रिम घसेर आउनुभएका राम्री राम्री तरुनीहरू, सबैलाई यो साँढेको, सरी साँढे भन्दा यो महादेव त्रिपाठीको स्वीकार्नुहोस् जाडोमा नमस्कार।
त्यो ताली पनि मै बजाउँ। मेरो चलचित्र त थुप्रै हेर्नु भएको होला। यो माइकको भाँडो उता ए भाइ, कहाँ गर्छ बाबा के? एक मामा यी भाँडा।
हँसिलो अनुहार बा, इतना हँसिलो अनुहार छ उहाँको, राति घरमा गएर बुढीले तर्सिने। लाग्छ कि बुढीलाई पनि कहिले कता सिंह हड्डी कालो मचान आए जस्तो। भन्न बुढी कसरी बस्छ होला राति, कस्तो भेट्ने हो यसको पछाडि साथी। Thank you very much, thank you very much. हेर कस्तो अनुहार, कस्तो हाँस्नु, धेरै नहाँस्नु, मुख बन्द गर्नु त झिँगालमा पस्न सक्छ। जस्तो साउन्ड त्यस्तै मान्छे। अब सबैलाई नमस्कार। हजुरहरूको लागि गाउँमा तपाईँको आएको छ। यो गाउँको नाम पनि कति राम्रो छ, राई गाउँ। जुन गाउँमा राई भन्दा थाई धेरै हेर्न पाइन्छ। मलाई योगीजीले 1-1.5 महिनादेखि मलाई फोन गरेर महादेवजी हाम्रो गाउँमा आउनुपर्छ, हाम्रो गाउँमा आउनुपर्छ, दुई चारजना केटी लगेर काठमाडौँमा बेच्नुपर्छ भन्नुभयो। यो के हामी बेचरो जस्तो लाग्छ? मलाई त साँच्चै लाग्छ कि रोनाल्डिनो बसेछ पछाडि, फुटबल फुटबल छैन भक्कु मिलेर बसेछ। बिहे क्रममा हँसाउने क्रममा हँसाउन आएको छु। आज 2 घन्टा तपाईँसँग रात बिताउने छु।
चिच्याउने मान्छे को हो?
ओ my God, मेरो ब्रोहरू। यो साइडमा जति उफ्रिने चिच्याउने साथीहरू छन् सब मेरो साथीहरू हो। मैले उनीहरूलाई भनेको धेरै नचिच्चा, 1000 मात्रै पाउँछ भने 15,000 जति चित्त नचिच्चा। Love you, thank you very much. क्या गजब छ वाह। यति नै रातभर तपाईँले साथ दिनु भने बिहान हिजो 4 बजे, आज हामी 6 बजाउनेछौँ। सबै टिभी क्यामेरा खिच्नुभएका, चाइनिज मोबाइल देखाउनुभएका, विदेश तथा खासा गरेर किन आउनुभएका सम्पूर्ण दर्शक महानुभाव धेरै धेरै धन्यवाद। र ठेलठाल नगरिदिनु होला, यो भिडभाडमा केटी मान्छेलाई चिमार चिमुट पनि नगरिदिनु होला। हामी केटाहरूको बानी राम्रो हुन्छ, दिउँसो चुप लागेर दिदी भन्छ, बेलुका चिमारमा सुरु हुन्छ। अनि लेडिजको बानी पनि अझै ठेल्दै हुन्थ्यो, अलिअलि त्यस्तो पनि हुन्छ। जाडो भएको बेलामा दुईटा घन्टा टाँस्यो भने एक्स एक्स हिट हुन्छ। के गर्ने के गर्ने, हामी त एक्लो सिङ्गल एपलाई लगेर योगीसीले सिटमा राखिदियो, बडा दुःख लाग्यो। म पनि भिडभाडमा बसेको भए यता उता तातो भइहाल्थ्यो। किनभने केटा र केटी मान्छे भनेको बत्ती र बिजुली जस्तै हो। जब मोबाइल चार्ज गरेपछि हरेक 1 घन्टामै चार्ज हुन्छ। मोबाइलको त्यो चार्ज गर्न 1 घन्टा लाग्छ, तर मान्छेको चार्ज गर्न 5 मिनट लाग्छ। के भन्ने, देख्नुभयो हाम्रो पछाडिको दाजुहरू भर्खर चार्ज गरेर आएछ, पुरा खुसले हाँसिरहेछ। हरेक चिजलाई हजुर, गाडी किन हरन चाहिने, डेक्ची किन डाडु चाहिने, बिहा गर्यो त्यही चाहिने, भनेको मतलब एउटा श्रीमती चाहिने। तर म हजुरहरूलाई भन्छु, हजारौँ केटीलाई घुमाउनुहोस्, हजारौँ केटीलाई स्कुटर किनिदिनुहोस्, हजारौँ केटीलाई मोबाइल किनिदिनुहोस्, हजारौँ केटीलाई रिचार्ज गरिदिनुहोस्, तर भित्रदेखि माया श्रीमतीलाई मात्रै गर्नुहोस्। एकछिन चिलाउन बाँकी छ। हजारौँ केटीलाई घुमाउनुहोस्, हजारौँ केटीलाई मोबाइल किनिदिनुहोस्, हजारौँ केटी स्कुटी किनिदिनुहोस्, रिचार्ज गरिदिनुहोस्, तर भित्रदेखि माया श्रीमतीलाई मात्रै गर्नुहोस्, त्यो पनि आफ्नो होइन अर्काको। आफ्नो त जहिले पनि ट्रक जस्तै हो, आफ्नो त जतिखेर ट्रक सामान लोड गरे पनि भयो। यो रातको समयमा आफ्नो श्रीमान छोडेर आउनुभएका श्रीमतीहरू र आफ्नै श्रीमती छोडेर आउनुभएका यी साढे बोकाहरू हजुरलाई आइदिनु भयो, यसको लागि धन्यवाद छ। र आशा छ कि जाने बेलामा आफ्नो मोबाइल र बच्चा बच्ची आफ्नो लिएर जानुहोला। यो हुलमुलमा जादु हेर्दा हेर्दा आफ्नो बच्चाहरूलाई लिएर गइन्छ, अनि घरमा गएर अर्को फाइदा गर्न सुरु हुन्छ।
मैले सुनेको यो गाउँमा जबदेखि चुनाव आयो त्यही बेला बत्ती आयो। जुन बेला चुनाव आयो त्यही बेला बत्ती आयो। त्यही बत्ती भन्दा अगाडि बत्ती नभएको कारणले जनसङ्ख्या बढ्यो। अब हेर्नुहोस्, राति भात खायो सुत्ने बेलामा न टिभी हेर्न पाइन्न, मोबाइल चलाउन पाइन्न, बत्ती थियो अनि के काम थियो त्यही काम गर्नु पर्यो। त्यही भएर यो गाउँमा हेर्नुहोस् त कति घिसरा मिसरा जन्मेका। अगाडि बस्ने बच्चाहरू हेर्नुहोस् त बिचरा अनुहार पनि अँधेरो छ, बत्ती नभएका जन्मेको यस्ता भएका। अब हेर्नुहोस् यो गाउँमा अब जन्मिने बच्चाहरू सबै उज्यालो हुन्छ। जन्मिने बित्तिकै कम्मा।
पहिला पहिलाको बच्चा
भन्थे, अब अहिलेको बच्चाले उहाँ उहाँ होइन। कि यो गाउँमा बिजुली बत्ती पानी पछि आओस्, त्योभन्दा अगाडि हाम्रो गाउँको पिच पहिला होस्। अब उहाँहरूले 4-5 वर्ष जसले जिते पनि 4-5 वर्ष उहाँहरूले पड्काउनुहुन्छ, त्यो पड्काइन्जेलसम्म उहाँले यो पिच गर्नु भएन भने अर्कोचोटि उहाँलाई पड्काइन्छ।
कि धेरै बोलेँ क्या मैले? मेरो हँसाइ र राणाको हँसाइ उस्तै छ। ए सरी, बोकाको हँसाइ पनि राणा।
अब यही क्रममा पहिला पहिलाका चेलीबेटी र अहिलेका चेलीबेटी कस्ता छन्? पहिला पहिलाका चेलीबेटीहरू स्कुल जाँदाखेरि यहाँदेखि यहाँसम्म फरक हुन्थ्यो, लामो। अहिलेको चेलीबेटीहरूको फरक पनि सर्दै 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 यहाँ आइपुगेको छ। अबको केही वर्षपछि त्यो फरक हुने हो कि नहुने त्यो पनि ठेगान छैन। पहिला पहिलाको चेलीबेटीहरू स्कुल जाँदाखेरि सबको टाक टिमिक्क हुन्थ्यो, कसैले केही देख्ला कि देख्ला कि भन्ने इज्जत जाला भन्ने डर हुन्थ्यो। अहिलेका चेलीबेटीहरूको त पुरै वाङ्गै हुन्छ, ला कसैले नहेर्ने हो कि भन्ने टेन्सन पो हुन्छ उनीहरूलाई। पहिला पहिलाका चेलीबेटीहरूलाई लिपस्टिक लाउनलाई, रातो चुरा लाउनको लागि तिज आउनु पर्थ्यो। अहिलेका चेलीबेटीहरूलाई तिज न सिज, उठ्ने बित्तिकै मुख धुन त परे जस लिपस्टिक सुरु हुन्छ। पहिला पहिलाका चेलीबेटीहरू के को पार्लर के का ब्युटी हुन्थे, अहिलेका चेलीबेटीहरूको त
उहाँले त उम्रिनुहुन्न, स्वा स्वा स्वा
पुरा डोरी लाएर पार्नु पर्छ। लाग्यो हो कि मोही पारा हो कि त्यो कपाल निकाले। पहिला पहिलाका चेलीबेटीहरूलाई तिज आउनु पर्थ्यो नाच्नलाई, गीत पनि त्यस्तै बज्थ्यो। तिजको दिन आयो बरीलाई, तिजको दिन आयो बरीलाई। पहिला पहिलाका चेलीबेटीहरू नाच्ने आफ्नो स्टाइलले कुनै मन्दिर, कुनै चौतारो, कुनै रुखको फेद, कुनै खोला नालामा नाच्ने भने यसो नाच्नु। पहिला पहिलाका दिदीहरू तिजको दिनहरू, तिजको दिन गीत बज्यो। बागमतीमा नाच्न छोड्यो भने नाच्दा नाच्दा धरान पुग्ला भने डर। फेरि कोही दिदी आफ्नै प्रकारले तिजाको गीत बजिरहेको छ। यस्तो लाग्छ कि त्यो दिदीको घरमा गर्मी महिना पङ्खै चाहिँदैन। अनि अब अहिलेका दिदीहरू गीत पनि त्यस्तै, अहिलेका गीत पनि त्यस्तै, गीत पनि यस्तो हुन्छ। कलकत्ताका यो
केस मेरो पाङ्गो टेबलमा ऐना छ।
अनि लेडिजको डान्स चाहिँ लाग्छ कि पछाडि करेन्ट लगाएर अगाडि नाचे जस्तो। पहिलाका दिदी अहिलेका दिदी, पहिला पहिलाका हाम्रा स्कुलका विद्यार्थीहरू, पहिलाका दिदीहरू सरले भन्नुहुन्थ्यो गोरा फाट। पहिलाका दिदीहरू गोरा फाट यस्तो हुन्थ्यो। अब अहिलेका दिदीहरू गोरा फाट। अब पहिलाका दिदीहरूलाई सरले भन्नुहुन्थ्यो क्या के भयो, धन्यवाद छु म त यहाँ पनि घर सक्यो। है बाबुवा, खतम हो गया music. Thank you very much. पहिलाका दिदीहरूलाई
भैया जी खत्म हो गया कि अभी भी चाहते रहेगा तू?
पहिलाका दिदीहरू सत्रक भन्दाखेरि सरले सत्रक यस्तो हुन्थ्यो। अब अहिलेका दिदीहरू सत्रक।
मार डालोको क्या?